कुरो चाहिँ अरूले अरू
यस्तो भन्नुपर्छ कि होइन, सङ्गम ब्रदर कुरा त राम्रै गर्नुभएको कि, तर गर्दाखेरि दुइटैतिर ऊ न उसको सपोर्ट न उसको सपोर्ट, बिचमा बसेर हामी कुरा गर्ने हो कि।
नराम्रो मलाई त के भएर चित्त नबुझेको कुरा गरेको नि त।
त्यही त, अब सजेस्ट गर्न त मिल्छ कि। अब त्यो जे भयो नि त्यो भाइहरू पनि सानै हो कि, त्यो बेलबेन भाइ नि होइन, अब स्टुडेन्ट बिचरा पढ्न बसेको, अलिकति उसले आवाज उठाएको भन्ने कुरा हो, नत्र उसले गर्दा त्यो गएको भन्ने चाहिँ होइन।
ए खासमा चाहिँ भुटनी समाजले गर्दा चाहिँ गएको रहेछ नि।
भुटनिस कम्युनिटीले अब पहिल्यैदेखि उसलाई वाच गरिरहेको थियो नि त, किनभने उसले छाप्रे छाप्रे भन्थ्यो नि त। अनि खालि भुटनिस नेपालीहरूलाई अलिकति त्यो छुट्याउने, अब अलिकति त्यस्तै डोमिनेट गरेर बोल्ने धेरै बोल्थ्यो नि त उसले, अब छाप्रे हो छाप्रे भन्दै, अनि पहिल्यैदेखि वाच गरिरहेको थियो नि त त्यो कम्युनिटीले।
अँ,
अनि त्यही भएर अहिले अब यही बेलामा चर्किरहेको बेलामा अब सबैले त्यो एकजुट भएर त्यो गर्दाखेरि उसलाई अनि त्यसरी पक्रेको रहेछ कि।
अनि त्यो अर्पण भन्ने कता गयो त? आजभोलि त देख्दैन त।
त्यो त अर्ध पागल हो नि, त्यो त औषधि खान भुलेर बौलाएको।
20 लाख खा भन्छ है हजुरको पैसा हजुरले।
म त
कहाँको 20 लाख हुने हो, 30 लाख हो रे, कहाँको 20 लाख?
ए 30 हो
30 लाख, 30 लाख हो। अस्ति चाहिँ 20मा
खानुभएको थियो।
त्यसको त
अस्ति सुन्नु न, अस्ति 25मा झरेको थियो, 25बाट अहिले 20 भयो। अब एकछिन एक हप्ता पछि 15मा झर्छ। अनि सुन्नु नि, यस्तो रे के, अनि त्यो पैसा के गरेको, रश्मिले खाएको हो भनेको। अनि के छ त, तिमीले अब पैसा पठाएको बिलहरू त हुन्छ नि त, प्रुफहरू के छ भनेर भन्दाखेरि प्रुफहरू टिकटकमा साँची छ मान्छेहरू रे, प्रुफ छैन रे। अनि के को पैसा खाएको हो त उसले भनेको त, 2 वर्ष फिटमिनको बुढाबुढीलाई, कान्छी बुढी र बुढालाई ठोक्ने बेलामा ल्यापटपहरू किनेको रे, ठोक्नको लागि ल्यापटपहरू अनि त्यो मार्करहरू यस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ किनेको रे। अनि त्यसको लागि खर्च भएको पैसाहरू हिसाब गरेको त्यति भयो अरे। अनि मैले गर्दा जोड्दा 30 लाख खर्च भएको छ, अनि त्यही भयो त्यही हो भनेर भन्दो रहेछ। हेर्नु न कस्तो बेइज्जती।
त्यो भाइको बाबाआमाको फोटो हालियो होइन, अनि त्यो हाल्दाखेरिमा कोसँग कन्ट्याक्ट भएछ पर्दाखेरि ऊ एउटा चाहिँ तपाईँको रिस उठिरहेको हो, एउटासँग झगडा परेर अर्को मुछेको हो, अनि अर्को विषयमा चाहिँ किन कुरा गर्दैन उसले भन्नु खोजेको कुरो क्या। फिटमेन्टको पनि फोटो हाल्ने मान्छे छ त, त्यसलाई त्यो उसको पनि त्यसरी हाल्नु हुँदैन भनेर उसले त्यो कुरा उठाउनु पऱ्यो नि त। फिटमेन्टको फोटो हाल्ने मान्छे छ, दिदी छैन टन्नै उठाएर हालेको छ त। रिक्सा कुदाउन गरेको दुनियाँ उ गर्दै गरेको त्यो उसको दुनियाँ को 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 छोरीहरू चेलीहरूसँग उठाएर जोडेर उसको नै हालेको छ नि त। त्यो यदि तटस्थ र निष्पक्ष कुरा गर्थ्यो त्यो किसिमको कुरा गर भाइ, सबैको लागि न्यायको लागि लड्न त लड्छ भनेदेखि एउटा व्यक्ति र एउटाको लागि मात्रै किन खेरो खन्छस्? तँलाई सबैले साथ र समर्थन हुन्छ त। मेरो भनाइ यो हो होइन, मेरो भनाइले त्यहाँ बुझिएन क्या त्यो कुरो।
बिचरा अब उसलाई अब उसले त्यही म त्यही दिमागले भ्याए बिचरा अब उसले गर्यो होला नि त, अब होला नि त, अब छोडिदिनु न भइहाल्यो त, उसको पनि त्यही होला नि त इच्छा।
लड न भन्छौ त होइन।
यस
एनिवे ल भयो यो कुरा अब यहाँ स्टप गरौँ। अब भयो, म त धेरै बोल्न नि हुन्न भाइ, फेरि भोलि मलाई ठोक्लान्।
फेरि म सोल्टिनीको पनि फोटो छैन होला,
दिदी।
गाह्रो। सोल्टिनीको पनि फेरि फोटो राखेर फेरि ठोक्ला, गाह्रो छ भनेको नि।
म त त्यस्तो बोल्दिनँ भाइ, मैले त केही गल्ती बोलेको छैन। भन्न प्रियङ्का के भन्यो,
त म आएर बोल्ने हो, होस को थियो भन्छ, होसलाई ठोक्ने हो, मलाई त केही छैन, म त कराइराख्ने हो।
के भन्यो अरे प्रियङ्का?
ठोके थाप्दियो भनेको।
छ्या घन हो र दुनियाँको थाप्नलाई।
कसले तार्न गएको थियो भनेर भनिहाल्छ उहाँले। म त घुम्दै गएको थिएँ, उहाँले लिनुभयो, म त जोगिहाल्छु लास्टमा होस्
भन्नेले भनिहाल्छ।
मलाई त एकदम डर लाग्छ कि भाइ, म त सकभर कसैसँग नराम्रो नहुँ नगरौँ भन्ने मान्छे हो कि म त एकदमै। छ्या, यो कुरा त तपाईँहरूको त कहिले नि सकिन्न होला है रश्मि,
अह, अब खै
त्यस्तै लाग्छ हौ म त। जति टाइम गयो उति उग्र उग्र हुँदै गएको त झन्।
पास भइहाल्यो, भएको कुराहरू निकाल्नु
जान्छ, कुराहरू निस्किँदै जान्छ, निकाल्दै जान्छ, जिस्काएको जिस्कै हुन्छ, केही भन्न बोल्नै नहुने। हामी त बोल्यो कि अब खालि त्यही कुरा निकाल्छ अनि उतै ठोक्न सुरु गर्छ। अब के भन्नु, के बोल्नै नपाउने हो र हामी।
छ्या, अब म त डर लाग्यो, म त डर लाग्यो भाइ। लु भयो यो कुरा नगरौँ, अरू कुरा सन्चै हुनुहुन्छ सोल्टिनी?
हामीले
एकदम एकदम हामी नि हिजो
फेरि बाइपास
चित्त नबुझेको कुरा बोल्न पाइँदैन। हामीले कसैको बारेमा व्यक्तिगत के अरे पर्सनल लाइफ इन्टरफियर हुने कुरा गरेको छ नि त। हाम्रो यहाँ सामाजिक संस्थामा उठेको कुराहरू हामीले पनि त्यो विषयमा छलफल गर्ने, कुराकानी गर्ने हाम्रो अधिकार कुरो भयो।
म त डर लाग्छ हौ।
मिल्छ, पाइयो त्यो त आफ्नो उठेको कुराहरूमा समसामयिक विषयमा चाहिँ बोल्न मिल्यो कि आफूलाई चित्त नभए यो गरे भए राम्रो हुन्थ्यो भन्न मिल्छ, यो भए राम्रो भएन सजेस्ट गर्न मिल्यो।
मेरो पुछर जोडिन्छ मलाई, मेरो पनि पुछर जोड अगाडि पुछर जोडिदिएर ट्याक्क कुर्सीमा राखेछ अनि बाँदर टाउको जोडिदिएको। म मान्छे ह्यान्डसम थियो कि त्यति राख्दा गर्दा पनि मैले त्यो केही फरक पर्दैन मलाई गरेँ हो त।
अबि कसले गरे?
पुछर जोड्दैछ कि तल अनि माथि टाउको जोड्दैछ बाँदरको होइन। मलाई त्यति गर्दा नि म राम्रै देखेको थिएँ, मेरो थुप्रो 200 लाइक आएको थियो त्यति गर्दा पनि।
होइन, कसले हो र हजुरलाई त्यस्तो गरेको हो?
यस्तै विषयमा मलाई यो चाहिँ के छ भने जो कोही नि यो अन्यायको विरुद्धको कुरोमा उसले के भन्यो भने तपाईँले केही पऱ्यो भने म छु भन्यो क्या त्यो भाइले होइन। तैँले भाइ त्यति साह्रो कमजोरी नसम्झी, मेरो लागि मेरो अन्याय पऱ्यो र भने अन्यायको लागि अन्यायमा पऱ्यो भने न्यायको लागि म लड्नको लागि म इनफ छु, मलाई कस्तो मलाई सहारा चाहिँदैन। नियम कानुन र अन्यायमा परेको न्याय दिलाउने चाहिँ ठाउँहरू छन्, सम्बन्धित निकायहरू छन् होइन। टिकटकको लाइभमा आएर 5 मिनट बोलेर न्याय पाइँदैन भाइ भन्दा।
म त के अरूभन्दा पनि के बिहान रश्मि के हो कुरामा बेलबेन भाइ र अनि यो
अँ
सोल्टी क्या टक्कर परिरहेको थियो के कुरामा। अनि तपाईँ एकचोटि बाथरुममा गएर फ्रेस हुनु, तपाईँको दिमाग ठिक नभएपछि ओए भाइ त हिजो स्टुडेन्ट भिजामा तैँले मलाई सिकाउँछस् भाइ, कस्तो रिसाएर फायर
साइन्समा चाहिँ मलाई सिकाउने त्यसलाई मेरो कति पढाएर हिँडेको त्यसलाई मैले कोचिङ गरेर त्यस्तो विद्यार्थीहरू कति गएर मलाई सिकाउने त्यसले
कति हाँस। म त पछि त म त हेर्नै सकिनँ नि।
होइन, हाम्रो यता ब्रदर पनि ऊ भयो कि अलिकति एग्रेसिभ भएर कुरा गर्नु, त्यही कुरा तपाईँले राम्रोसँग राम्रो वेमा भाइ यस्तो है भनेको भए सायद बुझ्थ्यो कि उसले,
त्यसले कुरा पाउनु आयो, त्यसले
के भएको।
के बुझ्नु राई लिम्बूको त्यही जन्मिँदाखेरि नै नवरनको दिनै जाँडसी चखाइन्छ एक एक चम्चा, त्यसलाई त्यो नवरनको दिनै 3 चम्चाभन्दा बढी भन्छ र त्यो दिमाग उ गर्नु ओभर कन्फिडेन्ट भएको क्या त्यसलाई।
हाँस्दा हाँस्दा म त भयो भयो नगरौँ अब, भयो भयो, यस्तो कुरा नगरौँ है अब, म त डर लाग्छ भाइ साथीहरू।
त्यही त।
नवरनमा पनि मर्दा पनि होइन जन्मिँदा पनि यसो चखाइदिनु जाँडसी चाख्नै पर्छ।
अँ ठिक छ मेरो सौता दिदी रे, सौता
रश्मि गुरुङ के छ मेरो सौता दिदी रे, ओ my God हो र
सौता रे सौता दिदी, सौतालाई अस्ति मर्ने मर्ने गरी गाली गाली गर्यो के अरे, सक्यो त।
फेक आइडी होला बिचरा।
अस्ति मर्ने गरी गाली खुवायो गर्यो, सक्यो।
होइन हौ बिचरा, त्यो सिस्टर त होइन के, फेक एकाउन्ट होला के।
होइन होइन, मलाई थाहा छ फेक एकाउन्ट हो, मैले भनिदिएँ नि। आयो के हो यस्तो टेन्सन नलिने सोल्टिनी रे एउटाले फेरि कमेडी कमेडी छ हो।
कति कति
अनि के छ हाम्रो यहाँ चाहिँ गोल्सेको आमामा युएसए को बसाइ कस्तो हुँदैछ, कस्तो हुँदैछ?
बेहाल बेहाल
नामै राम्रो छ उहाँको,
कुन स्टेटमा अरे गोल्से, कुन स्टेटमा?
भर्जिनिया
जहाँबाट पाउँछ
ए भर्जिनिया।
यतै कता वेस्ट कुन भर्जिनियामा रहेछ त उहाँहरू बस्ने पनि।
अँ त्यही त।
भर्जिनियामा।
अँ वेस्ट भर्जिनिया राखेको छ भन्ने सुनेको थिएँ है मैले पनि, अब हो कि होइन त्यो थाहा भएन।
पेन्सिल्भेनियामा राखेको त भनेको
के भने
यहाँदेखि चाहिँ पक्रेको अरे।
के भनेको प्रियङ्का गुनगुन गुनगुन।
त्यहाँको खानाहरू के कसो सबै मिलेको छ होला नि है, कस्तो छ?
भर्जिनियादेखि पक्रेको हो, राखेको चाहिँ पेन्सिल्भेनिया।
खानाहरू त एकदम राम्रो हो सोल्टिनी, त्यही साथीहरू चाहिँ हुन्न। खानाहरू त राम्रो पाउँछ, फलफुलहरू फ्रेस पाउँछ त्यहाँ।
अँ
नेपाल कस्तो त्यस्तो हो त डेट हेर्नु पर्दैन, राम्रो हुन्छ। तर त्यही हो, साथीभाइहरू एकदम मिस हुन्छ। खानामा त मलाई मिस छैन, म त किनभने म जस्तो पनि खाना म मिठो लाग्छ कि मलाई, नमिठो भन्ने यो हुँदैन।
बिहान हेर्दा थाहा हुन्छ नि।
मलाई खानाहरू त त्यस्तो लाग्दैन सोल्टिनी, तर मेरो साथीहरू नभएर चाहिँ कस्तो गाह्रो भइरहेको के।
पल्लो हुन्छ है साथीहरू नभएर, अब यहाँ जस्तो कहाँ
पेन्सिल्भेनियामा।
अनि
हुन्छ र।
हो नि भाइ।
बिचरा। अनि आमाहरूको हालखबर सन्चै होला नि है बिचरा, कति
आमा त फोन गर्नुहुन्न, रुन्छिन्।
बिचरा हो नि, कस्तो माया लाग्दो हाम्रै बज्यूहरू जस्तो लागेर के मलाई त कस्तो बोली झन् कस्तो मजा लाग्छ मलाई सुनिराख्न।
बिचरा जता जाँदा नि मैसँग डुल्ने हिँड्ने। हामी त म त यत्रो ठुलो भए पनि फेरि आमासँगै सुत्थेँ कि प्राय।
मोटुको लाइफमा मान्छे हो राम्रो, 95 100को रेसियोमा छ अन्त सुनिरहेको छ, अन्त कोही पनि गएको छैन नि त।
हो नि।
अनि त्यही उसको कुराले हो, रश्मि सिस्टर आएर होला, हजुर दुईजनाको कुरा सुनेर होला।
ए, दुईजना कुरा सुनेर होला। मैले कुरो नराम्रो गरेको छैन, त्यो भाइलाई नराम्रो भनेको होइन।